हेलो फ्रेन्ड, नमस्ते। गण्डकी पाँचौँ तहलाई 2083 4 महिना 23 गते सोधेको लोकसेवा प्रश्न उत्तर समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, चुरेको सबभन्दा अग्लो भाग कैलालीको गारवा हो भने महाभारतको सबैभन्दा अग्लो भाग कुन हो भनेको छ। सैलुङ दोलखा रहेको छ यसको सही उत्तर। तल दिएका मध्ये पारिस्थितिक प्रणालीमा के पर्दैन भनेको छ है। के पर्दैन भन्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् अन्तरिक्ष पर्दैन। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला। हामीले लोकसेवासँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। ट्रहोटे पर्व कुन जातिले मनाउँछन् भनेको छ गुरुङ है त। तमु समाज गुरुङले चाहिँ मनाउँछ। यसको राइट आन्सर रहेको छ यहाँ गुरुङ रहेको छ। नोबेल शान्ति पुरस्कार 2025 कसले प्राप्त गरेका थिए अथवा पाएका थिए भनेको छ। शान्ति पुरस्कार जुन भेनेजुएलाका मारिया कोरिना माचोडोले चाहिँ प्राप्त गरेका थिए, जुन भेनेजुएलाका ले चाहिँ पाएका थिए। देश चाहिँ कुन देशका? भेनेजुएलाका रहेका थिए। पाँचौँ प्रश्न रहेको छ, फिफा विश्वकप 2026मा पहिलो ह्याट्रिक गर्ने खेलाडी को हुन् भनेको छ। लियोनल मेसी रहेको छन्। राइट आन्सर रहेको छ लियोनल मेसी। सोह्रौँ योजनाले बैङ्क तथा वित्तीय क्षेत्रमा पहुँच कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। सही उत्तर रहेको छ 85% सही उत्तर रहेको छ। सातौँ प्रश्न रहेको छ, रिङ अफ the fire भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ। सही राइट आन्सर रहेको छ प्रशान्त महासागर। आठौँ प्रश्न रहेको छ, न्युयोर्क सहर कुन नदीको किनारमा अवस्थित छ भनेको छ। हडसन नदीको किनारमा अवस्थित रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, युएनओको कार्यालय सञ्चालनको भाषा कुन कुन हुन् भनेको छ। अङ्ग्रेजी र फ्रेन्च रहेको छ। दशौँ प्रश्न रहेको छ, विश्वमा नेपाल कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा पर्दछ। 11औँ प्रश्न रहेको छ, त्रिमधुमा के के पर्छन् अथवा के के पर्दछन् भनेर सोधेको छ। यसको राइट आन्सर रहेको छ चिनी, मह र घिउ रहेको छ। 12औँ प्रश्न रहेको छ, विषमता र गतिविधिको अथवा विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको छ। जुन हाम्रो महादेश रहेको छ एसिया महादेश है त, एसिया रहेको छ, एसिया महादेश रहेको छ। 13औँ प्रश्न रहेको छ, नेपाल र बेलायत बीच मैत्री सन्धि कहिले भएको थियो अथवा सन्धिमा कहिले हस्ताक्षर भएको थियो? 1923 डिसेम्बर 21मा भएको थियो। VoIP को पुरा रूप के हो भनेर सोधेको छ। Voice over internet protocol right answer रहेको छ। जोडा मिलाउनुहोस् भनेर यसरी 15 नम्बरमा सोधेको थियो। जोडा मिलाउने कुरामा चाहिँ जस्तो यहाँ थकाली, मगर, थारू भनेर चाहिँ यसरी सोधेको थिएँ। विभिन्न यता अप्सनहरू दिएको छ यो पर्वको बारेमा। जस्तो यसको राइट एन्सर रहेको छ एकको आइआई हुन्छ होइन, एकको आइआई, थकालीको तोरण लह, अनि यो मगरको चाहिँ भूमि हुन्छ होइन, भूमि पर्व विशेष गरी यो पूर्वी रुकुमतिर पनि मनाउँछ र अन्य ठाउँहरूमा पनि मगर जातिले मनाउँछ। थारूको चाहिँ सी रहेको छ, पोन्दिया रहेको छ आई। सोह्रौँ प्रश्न रहेको छ, सोह्रौँ प्रश्नमा सोधेको छ जुन यहाँ नेपालमा सबैभन्दा उच्च गुणस्तरको फलाम खानी कहाँ रहेको छ भनेको छ। धौवादी नवलपरासी पूर्व रहेको छ। फुलचोकी भन्नुभएको थियो कति साथीहरूले। यो फुलचोकी चाहिँ अब सबैभन्दा उच्च र सबैभन्दा ठुलो कुरा चाहिँ छुट्याउनु होला तपाईँहरू है त। उच्च गुणस्तर र सबैभन्दा ठुलो भन्ने कुरा अलिकति फरक हो, तपाईँहरूले त्यसरी छुट्याउनु होला। अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छैन भनेको छ है। कुन कुन जिल्लामा फैलिएको छैन त? म्याग्दी, मुस्ताङ, बागलुङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् बागलुङमा फैलिएको छैन है त। कुन कुनमा फैलिएको छ? फैलिएका जिल्लाहरू कास्की, मनाङ, लमजुङ, म्याग्दी, मुस्ताङमा चाहिँ फैलिएको छ है। त्यहाँ छैन भने त्यस कारणले गर्दा राइट आन्सर रहेको छ अप्सन नम्बर सी, अर्थात् बागलुङ रहेको छ। 18औँ प्रश्न रहेको छ, फिफा शान्ति पुरस्कार 2025को उपाधि कसले पाएका थिए अथवा कसले प्राप्त गरेका हुन्? डोनाल्ड ट्रम्पले प्राप्त गरेका हुन्, जुन अमेरिकाका वर्तमान राष्ट्रपति पनि रहेका छन्। अब यहाँ आइक्यूसँग सम्बन्धित रहेको छ। 0 1देखि 1 2 5 20 25, 150 रहेको छ। यसको राइट एन्सर 157 रहेको छ। यसको लजिक पनि तपाईँहरूले एन्सर हेर्न सक्नुहुन्छ है। यसको लजिक रहेको छ प्लस 1 इन्टु 2 रहेको छ, प्लस 3 प्लस 3 4, त्यसै गरी यहाँ प्लस 5 6 7, यसरी चाहिँ ग्यापिङमा plus multiply plus multiply plus multiply भनेको छ। जस्तो यहाँ 1 2 5 20 24 र लजिक लास्टमा 150 आएको छ है त। जस्तो यहाँ 150 यो आएको छ। अब यसलाई यसरी गर्दाखेरि चाहिँ 157 आउँछ है त। 150 प्लस 7 157 राइट आन्सर रहेको छ। अर्को प्रश्न रहेको छ हाम्रो, वातावरण सम्बन्धी कति आवधिक योजनाबाट सुरुवात भएको थियो भनेको छ। छैटौँ है त, छैटौँबाट सुरु भएको थियो। नोट, यी प्रश्नहरू प्रशिक्षार्थीका सम्झनाको आधारमा तयार पारिएका हुन् है साथीहरू। अब आगामी प्रश्नहरू हामी अब केही साथीहरूले हामीलाई पठाउनु भयो भने त्यसको पनि राइट एन्सर छिट्टै लिएर आउनेछौँ है त। पार्ट 2 कस्तो लाग्यो? हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला। हवस् त, नमस्कार, जय नेपाल।